नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषय प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा दिन प्रतिदिन चिसो बढ्दै गइरहेको छ। चिसोका कारण विशेष गरी बालबालिका र ज्येष्ठ नागरिकहरूलाई धेरै समस्या पर्दै गइरहेको छ। चिसोबाट बच्नको लागि तपाईँ हामी आफैले पनि ख्याल गर्नुपर्छ। चिसोबाट बच्नको लागि चिकित्सकहरूको सल्लाह पनि छ। चिसोबाट बच्नको लागि के गर्नु पर्ला, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ।
मौसममा आएको बदलीसँगै काठमाडौँ उपत्यकासहित देशभरका अधिकांश स्थानमा चिसो बढेको छ। काठमाडौँ उपत्यका लगायत मुलुकका अन्य पहाडी क्षेत्रहरूमा न्यूनतम तापक्रम 4 डिग्री सेल्सियससम्म मापन गरिएको छ। तापक्रमको यो अवस्थाले पनि चिसो बढेको देखाउँछ। चिसोकै कारण स्वास्थ्यमा समस्याहरू पनि निम्तिरहेका छन्। चिसोले सामान्यदेखि गम्भीर स्वास्थ्य समस्या समेत निम्त्याउन सक्छ। जाडोयाममा ब्याक्टेरिया र भाइरस सक्रिय हुने हुँदा विभिन्न स्वास्थ्य समस्या देखिने हुनाले विशेष ध्यान दिनुपर्ने सुझाव चिकित्सकहरूले दिएका छन्।
जाडो महिना सुरु भएसँगै बच्चालाई चाहिँ एकदमै न्यानो कपडाहरू लगाइदिनु पर्यो होइन। अनि रुम हिटरहरू प्रयोग गरिदिनु पर्यो। त्यसपछि अब रुम हिट गर्नेलाई चाहिँ अब आगोहरू त्यो हुन्छ नि, दाउराहरू चाहिँ कोइलाहरू चाहिँ प्रयोग गर्नु भएन। अर्को भनेको चाहिँ हिटर प्रयोग गर्दा इलेक्ट्रिक हिटर मात्रै प्रयोग गर्नु पर्यो। ग्यास हिटरहरू, ओइल हिटरहरूले चाहिँ नराम्रो खाले ग्यास रिलिज गर्छ। त्यसले गर्दाखेरि पनि निमोनिया हुने सँगसँगै विभिन्न रोगहरू निम्त्याउँछ।
चिकित्सकका अनुसार जाडोमा मौसम परिवर्तनसँगै इन्फ्लुएन्जाका र भाइरसका कीटाणुहरू सक्रिय हुन्छन्। त्यसैले सामान्य रूपमा लिने गरेको जाडो अर्थात् चिसो मौसम स्वास्थ्यका लागि भने जोखिमयुक्त भएकाले विशेष ध्यान दिनुपर्ने हुन्छ।
चिसो बढ्दैसँगै रुगाखोकीहरू बढी लाग्ने हुन्छ है। त्यो भएर अब मान्छेहरूको बिहान बिहान मर्निङ वाक गर्ने बानी हुन्छ होइन। अलि धेरै जाडो बढेको बेलामा चाहिँ अब घरभित्रै व्यायाम गर्ने राम्रो हुन्छ। स्पेसली अब यो एयर पल्युसन बढे सँगसँगै हावाको गुणस्तर नराम्रो भए सँगसँगै तपाईँको सास प्रश्वासलाई नि नकारात्मक असर गर्न सक्छ। रुगाखोकी लागेको बेला मास्क लगाउने चलन बानी गर्नु पर्यो। त्यो भयो भने अरूलाई सर्दैन है।
चिसोका कारण के कस्ता स्वास्थ्य समस्याहरू बढ्न सक्छन् त? रुगाखोकी, दम, निमोनिया, टन्सिल, ब्रोन्कियल आजमा, ज्वरो जस्ता रोग। गर्मीयामको तुलनामा जाडो याममा श्वास प्रश्वासका बिरामीहरू दोब्बर। रुगाखोकी संक्रमण। चिसो मौसममा शरीरमा भाइरस बढी सक्रिय हुने भएकाले रुगाखोकी लाग्ने सम्भावना बढी हुन्छ। यस्तोमा रुगाखोकी सहित एलर्जी पनि हुन सक्छ। रुगाखोकीबाट कसरी बच्ने? रुगाखोकीबाट बच्न चिसोबाट बच्नु नै सबैभन्दा ठूलो उपाय हो। बाहिर निस्कदा मास्क लगाउने गर्नुपर्छ। साधारण रुगाखोकी भएमा घरमै उपचार गर्न सकिन्छ। तर नाकबाट पहेँलो सिगान आउने, नाक बेसरी बन्द हुने, घाँटीमा समस्या देखिने वा कानमा समेत समस्या भएमा निकै सावधानी अपनाउनु पर्छ। चिसो मौसममा बालबालिकालाई उच्च ध्यान दिनुपर्छ।
हाम्रोमा चाहिँ अब सानो सानो बच्चाहरू आउँछन् होइन। अब 6 महिना 1 वर्षको बच्चाहरू भनेको सानो सानो बच्चालाई चाहिँ अब आमाकै दुध खुवायो भने सबसे राम्रो हुन्छ होइन। त्यसले गर्दाखेरि धेरै नै पोषण अनि के अरे बच्चाको चाहिँ अब इम्युन सिस्टमै राम्ररी बिल्ड हुने, रोगसँग लड्ने क्षमता बनाउने नै त्यसले नै हुन्छ। अब आजकल चाहिँ मान्छेहरू अलिक कमै नै दुध खुवाउन रुचाउँछन्। हामीले त्यो कुरामा चाहिँ अलि जोड दिनु पर्यो होइन। बाहिरको प्याकेटको दुधहरूभन्दा चाहिँ आमाको दुध नै पोसिलो र बच्चाको लागि अमृत समान नै हो भनेर बुझेर नै खुवाउनु पर्यो।
श्वास प्रश्वासमा समस्या। चिसो बढेसँगै केही मानिसमा श्वास प्रश्वासमा समस्या बढ्ने गर्छ। यसको सबैभन्दा छिटो प्रभाव बिरामी, वृद्ध वृद्धा, साना बालबालिका र सुत्केरीमा पर्न जान्छ। श्वास प्रश्वास सम्बन्धी रोग लाग्नुको मुख्य कारण प्रदूषण, धुम्रपान लगायत हो। श्वास प्रश्वास सम्बन्धी रोगमा दम, ब्रोन्काइटिस र निमोनिया लगायतका समस्या हुन सक्छन्।
कसरी बस्ने? सम्भव भएसम्म धुलो, धुवाँ तथा प्रदूषणबाट जोगिने, बाहिर निस्किँदा मास्कको प्रयोग गर्ने, धुम्रपान र चुलोको धुवाँबाट टाढा बस्ने। हृदयघात र मुटुरोग। चिसो मौसममा हुन सक्ने अर्को जटिल समस्या भनेको हृदयघात र मुटुरोग हो। मुटुमा रक्त प्रवाह अचानक बन्द भएमा हृदयघात हुने गर्छ। यस्तो भएमा मुटुमा असर पर्ने र असर परेको भागले काम गर्न छोड्ने सम्मको समस्या निम्तन्छ। हृदयघात र मुटुरोगबाट कसरी बस्ने? चिसोबाट जोगिने, वजन कम गर्ने, बढी चिल्लो, बोसो वा मसलेदार खाना नखाने। चिसो मौसममा शरीर कम मात्रामा सक्रिय हुने भएकाले शरीरलाई सक्रिय राख्ने वा नियमित केही बेर शारीरिक व्यायाम गर्ने। जोर्नीको दुखाइ। चिसो मौसममा देखा पर्ने मुख्य समस्या मध्येको एक हो जोर्नीको दुखाइ, विशेषतः वृद्ध मानिसमा देखा पर्ने। बाहिरी तापमान घटबढ हुँदा जोर्नीका नसा समेत खुम्चिने गर्छन् र रगतमा पनि तापक्रम घट्छ, जसका कारण जोर्नीहरू कडा हुने र दुख्ने गर्छ। जोर्नीको दुखाइबाट कसरी बस्ने? शरीरमा एक समानको तापमान बनाइराख्ने, शरीरको तल्लो भागमा पनि न्यानो हुने गरी ट्राउजर वा पर्याप्त तातो हुने कपडा लगाउने। छाला सुक्खा हुने समस्या। बाहिरी वातावरण शरीरको तापक्रमभन्दा कम हुँदा शरीरको ताप वातावरणले तान्न थाल्छ र छाला सुक्खा हुन्छ। छालामा सुक्खापन कसरी कम गर्ने? पर्याप्त न्यानो लुगा लगाउने, शरीरलाई ढाकेर न्यानो बनाउने र तातो तथा झोलिलो खानेकुरामा ध्यान दिने। छाला धेरै सुक्खा भए मोइस्चराइजर क्रिम लगाउने। सरुवा रोग अर्थात् फ्लू। इन्फ्लुएन्जा भाइरसबाट लाग्ने सरुवा रोगलाई फ्लू भनिन्छ। संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा अर्को व्यक्तिमा फ्लूको संक्रमण सर्छ। फ्लूबाट कसरी बच्ने? सकेसम्म सार्वजनिक स्थानमा नजाने, संक्रमित व्यक्तिसँग नजिक नहुने, घर बाहिरबाट आएपछि साबुन पानीले राम्ररी हात खुट्टा मुख धुने, संक्रमित व्यक्तिले पनि हाच्छिउँ गर्दा मुख छोपेर मात्र गर्ने। नोरो भाइरस, बान्ता तथा झाडा पखाला। जाडो मौसममा नोरो भाइरसको सक्रियताका कारण केही मानिसमा बान्ता हुने तथा झाडा पखाला लाग्ने गर्दछ। यसलाई विन्टर डायरिया पनि भनिन्छ। संक्रमित व्यक्तिको संसर्गबाट सर्ने विन्टर डायरिया संक्रमित खाना, वस्तु वा सतह छुँदा पनि सहजै सर्छ। बान्ता तथा झाडा पखालाबाट कसरी बच्ने? खाना पकाउँदा साबुन पानीले राम्ररी हात धुने, संक्रमित व्यक्तिको संसर्गमा नआउने, एक अर्काको कपडा वा सामान प्रयोग नगर्ने, संक्रमित व्यक्तिले गरेको बान्ता वा दिसा पिसाब नसोहोर्ने र सोहोर्नु परे पन्जा र मास्क लगाउने र तातो पानी सहित साबुन पानीले मिचिमिची हात धुने। हाइपोथर्मिया। शरीरमा तापक्रमको मात्रा कम हुनुलाई हाइपोथर्मिया भनिन्छ। यो समस्या आउँदा जिउ काम्ने, दिमाग सुस्त हुने, मानिसको समवेदना कम हुन्छ। हाइपोथर्मियाको मात्रा बढे मानिस बेहोस नै हुने र बेहोसमै अस्वाभाविक व्यवहार देखाउने गर्छ। हाइपोथर्मिया बढेमा मुटुको धड्कन नै रोकिने र बिरामीको ज्यानै जानेसम्म हुन सक्छ। हाइपोथर्मियाबाट कसरी बच्ने? न्यानो लुगा लगाउने, सकेसम्म तत्काल न्यानो स्थानमा बस्ने र शरीरलाई तातो बनाउने। समस्या बढिरहे अस्पताल जाने। चिसो याममा खानपान र दैनिकी कस्तो हुनुपर्छ त? आवश्यक काम बाहेक अन्य बेला घरबाट बाहिर ननिस्किने र निस्किनु परेमा न्यानो लुगा लगाउने। मोटरसाइकल, स्कुटर चलाउनेहरूलाई सिधा छातीमा असर गर्ने हुँदा छाती बचाउन चेस्ट गार्ड र हावा नछिर्ने ज्याकेटको प्रयोग गर्ने। बालबालिका र ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बिहान बेलुका विशेष ध्यान दिने। जाडोमा हुस्सु लाग्ने र शीत पर्ने हुँदा बिहानै मर्निङ वाकमा नजाने, पर्याप्त व्यायाम गर्ने। प्रोटिनयुक्त खानेकुराले शरीरमा तातोपन बढाउने हुँदा प्रोटिनयुक्त खानेकुरा खाने। तातो झोलिलो खानेकुरा तथा सागसब्जी प्रशस्त खाने। गेडागुडीको झोल बनाएर बेला बेलामा खाने। बेला बेला कालो चिया, कफी, तातो पानी पिउने। घाम लागेको बेला घाम ताप्ने र आगो ताप्ने। आगो वा हिटर ताप्दा ध्यान दिनुपर्ने कुराहरू। चिसो बढेका समय सबै झ्याल ढोका बन्द गरेर आगो ताप्ने गर्नु हुँदैन।
कतैबाट हावा नछिर्ने गरी कोठा बन्द गरेर आगो वा हिटर ताप्दा कोठामा कार्बन मोनोअक्साइडको मात्रा बढ्न जान्छ। यसले विषको रूपमा शरीरमा प्रवेश गर्छ र मानिसको मृत्यु पनि हुन सक्छ। कार्बन मोनोअक्साइड पोइजनिङबाट बच्न कोठाभित्र आगो वा हिटर ताप्दा कोठाको कुनै एक भाग खुला राख्नुपर्छ। केही बेर आगो वा हिटर तापेपछि कोठा बाहिर जाने र अन्य काममा सक्रिय हुनुपर्छ। यसरी यो चिसो याममा स्वास्थ्यको विशेष ख्याल राख्नुहोस् र स्वस्थ रहनुहोस्।